नमस्ते। होली रंगहरूको पर्व कसलाई थाहा छैन र, हैन? हामी सबैजना कति धेरै पर्खिन्छौँ यो दिनलाई। तर के कहिले सोच्नु भएको छ, यी रंगहरू खालि रमाइलोको लागि मात्रै हुन् त? ल आउनुस्, आज हामी यिनै रंगहरूको पछाडि लुकेको खास कथा के हो त्यो खोतल्ने कोसिस गरौँ।
हो, यही हो मुख्य प्रश्न। के होली भनेको एकअर्कालाई रंग दल्ने, पानी छ्याप्ने अनि रमाइलो गर्ने मात्रै हो त? कि यसको पछाडि केही गहिरो, केही अर्थपूर्ण सन्देश पनि लुकेको छ? र विश्वास गर्नुहोस्, यसको जवाफ निकै नै रोचक छ।
त्यसो भए सुरु गरौँ है त, रंगहरू पछाडिको कथा। आखिर कहाँबाट सुरु भयो त यो रंगको खेल? के हो त यो उत्सवको खास मर्म जसले यसलाई यति धेरै विशेष बनाउँछ?
किनभने कुरा के हो भने होली खालि एक दिनको रमाइलो मात्रै होइन। यो त एउटा यस्तो मौका हो जब समाजमा भएका सबै खाले बाधा, सबै पर्खालहरू यिनै रंगहरूमा घुलेर बिलाउँछन्। हो, यो त सकारात्मकता, भाइचारा अनि सद्भावको एउटा जिउँदो जाग्दो सन्देश हो।
ल, अब होलीलाई साँच्चीकै बुझ्नको लागि अलि पछाडि फर्कौं, यसको जरासम्म पुगौं। र यसको जरा कहाँ भेटिन्छ त? हाम्रो प्राचीन पौराणिक कथाहरूमा। हो, त्यहीँबाटै त हो नि यो उत्सवले आफ्नो आत्मा पाएको।
रमाइलो कुरा के छ थाहा छ? होलीको प्रेरणा एउटै कथाबाट मात्र आएको होइन। दुई दुईवटा फरक तर उत्तिकै शक्तिशाली कथाहरू छन् यसको पछाडि। एउटा कथाले विश्वास र सत्यको जितको कुरा गर्छ भने अर्को कथाले चाहिँ निश्चल चञ्चल प्रेमको उत्सव मनाउँछ।
ल, पहिलो कथा सुनौ, भक्त प्रहलादको। उनका बुवा थिए दैत्यराज हिरण्यकशिपु, जसले आफूलाई नै भगवान ठान्थे। तर छोरा प्रहलाद भने भगवान विष्णुकै भक्तिमा डुबेका थिए। अब यो कुरा बाबुलाई कहाँ मन पर्थ्यो र? छोरालाई मार्न अनेकौं कोसिस गरे। केही सिप नलागेपछि अन्त्यमा एउटा भयानक षड्यन्त्र रचे। आफ्नी बहिनी होलिका, जसलाई आगोले नजलाउने वरदान थियो, उनको काखमा प्रहलादलाई राखेर जलाइदिने। तर भयो उल्टो। होलिका आफै जलेर खरानी भइन्, प्रहलाद भने सकुशल बाहिर निस्किए। हो, यही असत्यमाथि सत्यको जितको खुसियालीमा होली मनाउन थालिएको हो। यो त भयो एउटा कथा। अब जाउँ दोस्रो कथातिर, जसले होलीमा यो चञ्चलता र प्रेमको रङ भरिदियो। यो कथा जोडिएको छ भगवान कृष्णसँग। भनिन्छ बाल्यकालमा कृष्णले राधा र अरू गोपिनीहरूसँग रंग खेलेर खुब रमाइलो गर्नुहुन्थ्यो। हो, त्यही प्रेम, त्यही ठट्टाको अभिव्यक्तिले नै होलीलाई यस्तो रंगीन र प्रेममय बनाएको हो, जुन आज हामी मनाउँछौं।
ल, यी त भए पौराणिक कथाहरू। तर अब प्रश्न उठ्छ, यी कथाहरूबाट आज हामीले मनाउने होलीको यो रूपसम्म हामी कसरी आइपुग्यौं? यसको लागि चाहिँ अब इतिहासका पाना पल्टाउनै पर्छ।
हेर्नुस्, होलीको यात्रा पनि कति लामो र रोचक छ। पौराणिक कालमा यसका कथाहरू जन्मिए। त्यसपछि आयो मध्ययुग, जब होली राजदरबारभित्रको एउटा भव्य कलात्मक समारोह बन्यो। र आधुनिक समयमा आइपुग्दा त यो दरबारको पर्खाल नाघेर सडकसम्मै आइपुग्यो अनि बन्यो सबैको साझा उत्सव।
एकछिन कल्पना गरौँ त, मध्ययुगको राजदरबारमा होली कस्तो हुन्थ्यो होला? आजको जस्तो हो हल्ला र दौडधुप पक्कै थिएन। बरु कस्तो भने शास्त्रीय सङ्गीत, एकदमै कलात्मक नृत्य अनि अबिरको हल्का रङले भरिएको एउटा शाही र परिष्कृत समारोह। तर होलीको असली जादु त तब सुरु भयो जब यो दरबारको पर्खाल नाघेर आम मानिससम्म आइपुग्यो। र आजको दिनमा हेर्नुहोस् त, यो कुनै एउटा धर्म वा समुदायमा सीमित छ र? छैन नि। यो त मित्रता, सद्भाव र खुसी साटासाट गर्ने एउटा बहाना बनेको छ, जहाँ सबैजना एउटै रङमा रङ्गिन्छन्।
ल, इतिहासको कुरा भयो। अब फर्कौं वर्तमानमा र कुरा गरौँ हाम्रो नेपालको, जहाँ यो अद्भुत पर्वलाई हामी फागु पूर्णिमा भनेर चिन्छौँ। कसरी मनाइन्छ त यहाँ? यसको नाममै यसको अर्थ छ, होइन त? फागुन महिनाको पूर्णिमाको दिन मनाइने भएकोले फागु पूर्णिमा। एकदमै सरल। तर यो दिनको उत्साह भने नि देशैभरि हप्तौं अगाडिदेखि नै सुरु भइसकेको हुन्छ।
अब फागु मनाउने तरिका त झन् कति जीवन्त छ। हो, सुरुवात त रङ र पानीबाटै हुन्छ, त्यो त भइहाल्यो, तर कुरा यतिमै सकिँदैन। यो त सङ्गीतमा झुम्ने, पुराना जे जति मनमुटाव छन् सब बिर्सेर अङ्कमाल गर्ने अनि दिनको अन्त्यमा परिवारसँग बसेर मिठो मिठो परिकार खाने अवसर पनि हो।
यो उत्सवले हाम्रो हरेक इन्द्रियलाई छुन्छ जस्तो लाग्छ।
आँखाले देख्ने ती राता, पहेँला, हरिया रङ्गहरू, कानमा गुन्जिने ती परम्परागत फागु गीतहरू अनि मुखले चाख्ने ती विशेष परिकारहरू र यी सबैभन्दा माथि मनले महसुस गर्ने त्यो आफ्नोपन, त्यो समुदायको भावना।
र मेरो विचारमा यसको सबैभन्दा सुन्दर पक्ष नै यही हो। यो एउटा यस्तो पर्व हो जसले समाजमा भएका ठूलो सानो, धनी गरिब जस्ता सबै खाडल पुर्दिन्छ। कम्तीमा एक दिनको लागि भए पनि सबैजना बराबर हुन्छन्, एउटै खुसीको रङ्गमा रङ्गिएका।
त्यसो भए यति सबै कुरा गरिसकेपछि अन्त्यमा होलीको त्यो कहिल्यै पुरानो नहुने सन्देश चाहिँ के हो त? यसको वास्तविक आत्मा केमा छ?
जब हामी यी सबै कुरालाई जोडेर हेर्छौँ, के देखिन्छ भने होली साँच्ची नै बहुआयामिक छ। धार्मिक हिसाबले हेर्दा यो असत्यमाथि सत्यको जित हो। ऐतिहासिक रूपमा हेर्दा यो दरबारबाट सडकसम्मको यात्रा हो। सांस्कृतिक रूपमा यो प्रेम, सङ्गीत र नृत्यको सङ्गम हो। अनि सामाजिक रूपमा यो त सम्बन्धहरू जोड्ने, क्षमा दिने र एकताको सन्देश फैलाउने सबभन्दा ठूलो अवसर हो। सायद यही कारणले गर्दा नै होला समय बित्दै जाँदा होलीको यो रङ्गीन र निश्चल आनन्द दिने स्वरूपले संसारभरिका मानिसहरूको मन जित्दै गएको छ, किनभने यसको सन्देश विश्वव्यापी छ र यसको भावना साँच्ची नै संक्रामक छ।
र अन्त्यमा यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। आजको यो विभाजन र मतभेदले भरिएको संसारमा आपसी शत्रुता बिर्सेर रङहरूमा एक भएर उत्सव मनाउने यो परम्पराले हामीलाई के सिकाउन सक्छ होला? यो साँच्ची नै सोच्नु जरुरी छैन त?